हाम्रो रिम्पोछेज्यूको आगमन सँगसँगै समाजको तर्फबाट रिम्पोछेज्यूलाई हामीले तेन्सु मेन्जल कार्यक्रम समापन भएको छ र हाम्रो जति पनि लामा धर्मगुरु हुनुहुन्छ तपाईँहरू यथास्थानमा नै बसिदिनु आग्रह गर्न चाहन्छु। र हाम्रो जति पनि आमा बुबा भक्तजनहरू हुनुहुन्छ तपाईँहरू एकैछिन उठिदिनु होला अनि रिम्पोछेज्यू पाल्नु भइसके पछाडि यता स्टेजमा तपाईँहरू सबैजना गइदिनु हुन पनि आग्रह गर्न चाहन्छु। र स्टेजबाट हाम्रो रिम्पोछेज्यूको हजुरहरूलाई धर्म प्रवचन सँगसँगै सम्मान पत्र प्रदान कार्यक्रम सबै रहनेछ। धन्यवाद।
उहाँको मुखारबिन्दबाट चाहिँ आज धर्मदेशना हुनेछ है।
हाम्रो सम्पूर्ण आमा बुबा भक्तजनहरू तपाईँहरू एकदम शान्त भएर यो कुर्चीहरू अगाडि खाली देखिरहेको छु मैले, तपाईँहरू अगाडिबाट राम्रोसित बसिदिनु आग्रह गर्न चाहन्छु। हाम्रो रिम्पोछेज्यूको यहाँ आगमन भइसकेको छ। अब केही छिनमै नै हजुरहरूले रिम्पोछेज्यूबाट धर्मदेशना प्रवचन कार्यक्रम सुन्न सक्नुहुनेछ। हजुरहरू एकदमै शान्त भएर बसिदिनु होला। र हाम्रो कार्यक्रम सर्वप्रथम हाम्रो समाजका अध्यक्ष खेम्बु रिम्पोछे डाक्टर से लामा गुरुङज्यूबाट रिम्पोछेज्यूको बारेमा केही विषयवस्तु सँगसँगै उहाँलाई धन्यवाद कार्यक्रम रहनेछ भने त्यस पछाडि रिम्पोछेज्यूबाट हजुरहरूलाई छोटो धर्म प्रवचन धर्मदेशना कार्यक्रम रहनेछ र त्यस पछाडि हामीले सम्मान पत्र हस्तान्तरण गर्ने कार्यक्रम राखेका छौँ। हजुरहरू एकदम शान्त भएर बसिदिन आग्रह गर्न चाहन्छु। र अब म हाम्रो समाजका अध्यक्षज्यू खेम्बु रिम्पोछे डाक्टर से लामा गुरुङज्यूलाई रिम्पोछेज्यूको बारेमा केही दुई शब्द राखिदिनु हुन अनुरोध गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद छ खेम्पो रिम्पोछे दशरथ गुरुज्यूलाई। उपस्थित धर्मगुरुजन तथा श्रद्धालु भक्तजनहरू, यो विश्व शान्ति कांग्युर पाठ वाचन पूजाको आज दोस्रो दिनमा लाई पनि यो कार्यक्रममा हार्दिक स्वागत भन्न चाहन्छु। श्रद्धेय गुरु क्याब्जे डुबसङ रिम्पोछे गुरु, हामी पोखरा र पोखरेलीहरूसँगको सम्बन्ध यो जीवनमा मात्र नभइकन उहाँको पूर्वजन्म, उहाँको पूर्व अघिल्लो जन्मको डुप्सङ लामा डुप्सङ रिम्पोछे पोखरामा पाल्नु भएर, याम्जामा गुम्बा स्थापना गर्नु भएर, अनि पोखरामा भर्खर भर्खर बौद्ध धर्म अलिअलि बुद्ध धर्मको संस्कार एकदम अवस्था नाजुक थियो। त्यति बेला पोखरा र पोखरेलीहरूसँग बिस्तारै बिस्तारै रिम्पोछेको परिचय हुँदै गयो। अनि रिम्पोछे गुरुले पनि गुम्बा स्थापना सुरु स्थापना कालमा धेरै नै दुःख कष्टहरू गर्नुभएको हामी क्याब्जे स्याङ्बो रिम्पोछे गुरुबाट बुझ्न सकिन्छ। अहिले वर्तमान क्याब्जे स्याङ्बो रिम्पोछे गुरु यो उहाँ टुप्सङ रिम्पोछे पूर्वजन्मको टुप्सङ रिम्पोछेको साथमा सहयोगी भएर याम्जामा गुम्बा स्थापना गरेर त्यति बेला अहिलेको जस्तो सुविधा सम्पन्न अवस्था थिएन, धेरै दुःख कष्ट गर्नुभएको बुझिन्छ। त्यसपछि लामा टुप्सङ रिम्पोछे को एउटा निर्माणकायको रूपमा उहाँ टुप्सङ रिम्पोछे जन्मिनुभयो। हामी सबैको पुण्यको श्रेयको रूपमा क्याब्जे टुप्सङ रिम्पोछे गुरु उहाँ विशेष त कर्म कग्युको एउटा श्रेष्ठ गुरु हुनुहुन्छ। अध्ययन पनि धेरै सानो उमेरबाट नै क्याब्जे स्याङ्बो रिम्पोछेको साथमा रहेर धेरैभन्दा धेरै केवल कर्म कग्यु र कग्यु परम्पराको गुरु मात्र नभइकन चारै परम्पराको गुरुहरूलाई गुरु थापना गर्नु भएर अभिषेकहरू, आगमहरू, निर्देशनहरू प्राप्त गरिसक्नु भएको। त्यसपछि सारङकोटमा ध्यान केन्द्र स्थापना गर्नुभएपछि क्याब्जे स्याङ्बो रिम्पोछेको अगुवाईमा ध्यान केन्द्र स्थापना भएपछि क्याब्जे टुप्सङ रिम्पोछे गुरु स्वयं आफै नै 3 वर्ष 3 महिनाको गुफा साधना सम्पन्न गर्नुभयो। अहिले वर्तमान अवस्थामा जति पनि नेपाल क्षेत्रमा कर्म कग्यु परम्परा अनुसारको ध्यान साधना गर्ने गुरुहरूलाई अभिषेक दिने, आगम दिने, निर्देशन दिने, यो वाङ लोङठीको सम्पूर्ण चाहिँ दीक्षाहरू प्रदान गर्ने गुरुको रूपमा उहाँले अभिभार सम्हालिराख्नु भएको छ। र उहाँले संसारको धेरैभन्दा धेरै देशहरूको भ्रमण गरिसक्नु भएको छ। एवं प्रकारले बुद्ध दर्शनको शिक्षासँगै अहिलेको आधुनिक शिक्षामा पनि धेरै अनुभवी हुनुहुन्छ र धेरै क्षेत्रमा धेरै देश विदेशको भ्रमणको अनुभव पनि रिम्पोछे गुरुलाई प्राप्त भएको छ। र आध्यात्मिक गुम्ब शिक्षा त छँदैछ, औपचारिक शिक्षा पनि अध्ययन गर्नुभएको कारणले रिम्पोछे गुरु टिबेटन भाषा त मूल चाहिँ प्रिन्सिपल नै भइहाल्यो, त्यसपछि नेपाली भाषा, त्यसपछि अङ्ग्रेजी भाषामा असाध्यै राम्रो चाहिँ स्पिच दिनुहुन्छ। र अहिलेको अवस्थामा मानव समाजमा विभिन्न ठाउँहरूमा जस्तो स्थानमा पनि जुन जुन समुदायले निमन्त्रणा गरे पनि सजिलैसँग उहाँ पाल्नु भइकन बुद्ध धर्म र बौद्ध शासनको लागि उहाँ लागि पर्नु भएको छ। र हामी सम्पूर्ण पोखरा र पोखरेलीहरू अहोभाग्यको कुरा हो र त्यस कारणले हामीले धेरै राम्रो गुरुहरू प्राप्त गरेको छ। अनि रिम्पोछे गुरुको सुस्वास्थ्यको लागि, दीर्घायुको लागि हामी सम्पूर्ण पोखरा र पोखरेलीहरू प्रार्थना गर्दछौँ। र बुद्ध शासन विस्तार गर्ने जुन प्रकारको जुन योजना, जुन यो अभियान छ, संसारभरि नेपालमा मात्रै सीमित होइन, विश्वको विभिन्न ठाउँमा पुग्नु भइकन बुद्ध धर्मको शिक्षाहरू प्रदान गर्ने रिम्पोछेको यो यात्रा अझै पनि सफलता होस् भनेर हामी त्रिरत्नसँग प्रार्थना गर्दछौँ। र अन्तमा आज हाम्रो निमन्त्रणलाई स्वीकारिकन हामीले विशेष गरी यो कङ्ग्युर त्रिपिटक पाठ वाचन पोखराबाट सुरुवात गरेर यो गुरुङ समुदायमा भएको लामो गुरुहरूको एउटा संस्था छ। यो संस्था एउटा जातीय संस्था होइन, यो एउटा बाध्यताको कारणले गर्दाखेरि हामीले समुदायमा बुद्ध शिक्षा र बुद्ध दर्शनलाई, बुद्ध धर्मलाई विस्तार गर्ने एउटा माध्यमको रूपमा मात्रै यो संस्था खडा गरेको हो। र नेपालको सबै प्रदेशमा गएर हामीले कङ्ग्युर पाठ वाचन गराउने, धर्म देशना गर्ने, धर्म सम्बन्धी अन्तर्क्रिया कार्यक्रमहरू गर्ने लक्ष्य लिएर पोखराबाट प्रारम्भ गरेको यो पूजा आज 2 दिन भएको छ। यो पूजा चाहिँ 18 गते समापन हुनेछ। त्यसपछि हामीले फेरि पनि अर्को योजना तालिका बनाएर प्रदेश नम्बर 3, प्रदेश नम्बर 2, प्रदेश नम्बर 1 अन्य सातैवटा प्रदेशमा यो कङ्ग्युर पाठ वाचन गराउने गुरुङ लामा संस्थाको लक्ष्य रहेको छ। र यो पुरा गराउनको लागि मूल कुरा त परम पूजनीय गुरुहरूको आशीर्वादको आवश्यकता हुन्छ। गुरुहरूको मोलम बुद्ध बोधिसत्वहरूको एउटै प्राणिधानले पनि धेरै ठुलो प्रभाव पार्छ। त्यसपछि श्रद्धालु उपासक उपासिकाहरूको श्रद्धा भक्ति र तपाईहरूबाट सहयोग प्राप्त भएको जति पनि अब भोजन दान, सङ्घदान इत्यादिबाट नै हामीले यो पूजाहरू सञ्चालन गर्दै आइरहेका छौँ। र यो जति पनि यो पूजाबाट प्राप्त भएको सङ्घदान, भोजन दान, चियादान जति पनि प्राप्त भएको छ, यो पनि हामीले एउटा बोधि परिणामन गरेर सही ठाउँमा हामीले यसको चाहिँ सदुपयोग गर्ने र जसो तसो भक्तहरूलाई जुन प्रकारको जुन लक्ष्यले दान अर्पण गर्नुभयो सोही पुण्य प्राप्तिको लागि हामीले चाहिँ भरसक हामीले चाहिँ धर्म विधि अनुसार नै त्यो पुण्यलाई पुण्य अनुमोदन गर्ने कार्य आयोजक समितिले गर्नेछ। र यसमा परम पूजनीय गुरुजनहरू हाम्रो निमन्त्रणलाई स्वीकारेर क्रमिक रूपमा विशेष गरी पोखरा क्षेत्रमा धेरै गुम्बाहरू रहेको छ। हामी भोटबाट आएको चारै परम्पराको गुरुहरूलाई निमन्त्रणा गरेर हामीले कार्यक्रम सञ्चालन गर्ने उद्देश्य राखिएको छ। आज पहिलो पटक हामी हाम्रो कार्यक्रमको निमन्त्रणलाई स्वीकार्नु भई कर्मकग्यु परम्पराको एउटा प्रसिद्ध गुरु क्याप्जे ढुप्सङ रिम्पोछे पालिदिनु भएको छ। त्यसपछि क्रमैसँग हामीले गेलुक्पा परम्पराको गुरु, अन्य चाहिँ पनि फेरि साक्य परम्पराको गुरुहरू, निङमा परम्पराको गुरुहरू क्रमैसँग आउने कार्यक्रम रहेको छ प्रत्येक दिन। र यो जानकारी गराउँदै पोखरा र पोखरेलीहरूको लागि अहो सौभाग्यको कुरा हो। श्रद्धेय गुरुजनहरूले प्रवचन वाचन गर्ने क्रममा भाषाको कारणले गर्दा हामीले बुझ्न नबुझ्न त्यस्तो समस्या हुन सक्छ। त यहाँ धेरै भाषा राम्रो भाषाविदहरू हुनुहुन्छ र ढुप्सङ रिम्पोछे गुरु उहाँलाई चाहिँ अनुवादको आवश्यकता पर्दैन, उहाँ स्वयं आफैले नै डाइरेक्ट चाहिँ सिधै उहाँले प्रवचन दिनुहुन्छ। कुनै कुनै गुरुहरूलाई चाहिँ हामीले अनुवाद गर्नु परेमा अनुवाद गर्ने थुप्रैजना आचार्य गुरुहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि आज गुरु ढुप्सङ रिम्पोछे गुरुकै मुखारबिन्दबाट बुद्ध दर्शन, बुद्ध शिक्षा विषय विविध कुराहरू प्रवचन मार्फतबाट हाम्रो माझमा राखिदिनको हुनको लागि म श्रद्धापूर्वक रिम्पोछे गुरुलाई अनुरोध चढाउँछु। र गुरुको प्रवचन श्रवण गर्ने बेलामा पनि हामी एकदम शान्त भएर मनमा बोधि चित्त धारणा गरेर श्रवण गर्नुभयो भने हामीलाई धेरै पुण्य लाभ हुने र आफू र समस्त प्राणीको निमित्त मैले यो देशना श्रवण गर्दैछु भने बोधिचित्तको धारणामा यहाँहरू शान्त भएर अनुशासन भएर धर्मदेशना श्रवण गरिदिनु हुनुको लागि सम्पूर्ण भक्त सज्जनहरूमा हार्दिक अनुरोध चढाउँदछु। यति भन्दै अब परम पूजनीय गुरु क्याप्जे ढुप्सङ रिम्पोछे गुरुलाई आजको प्रवचन सुरुवात गरिदिनु हुनुको लागि म बिन्ती चढाउँदछु। सम्झे नम्गी सम्बादङ लोई जिडा जिदाम्बर छेजुङ थुमो थ्याकबाई छुगी खोर्लो कोर्दो सोल।
लामा रिनपोछे दाजी जीव पेन्देन तेन्शिला गटी चुटो कोने जिसोङ ते कोसोङ तोजी ngoro zazu so दासो सिमचे तमचे लोचे जो शिंजे लब्दो सो छे लम्दो रो शिंजे लब्दो सो लम छुवा सेवा शिंजे लब्दो सो कुना यिशे सेवा शिंजे लब्दो सो बाजी लेदा न्योङ बेटी बादा शिजे टिबा दा बासा जी टिबा तमचे तता निदो तावर शिंजे लब्दो सो दोसा दिनी दो तावर शिंजे लब्दो सो थुन दिनी दो तावर शिंजे लब्दो सो दासो जुदी तावर शिंजे लब्दो सो जुदी नम्बर टावर शिंजे लब्दो सो तता निदो टावर शिंजे लब्दो सो दोसा दिनी दो टावर शिंजे लब्दो सो थुन दिनी दो टावर शिंजे लब्दो सो दासो जुला टिङि छोदो जुबा छिन्जी मालोबा केवर शिंजे लब्दो सो तता निदो केवर शिंजे लब्दो सो दोसा दिनी दो केवर शिंजे लब्दो सो थुन दिनी दो केवर शिंजे लब्दो सो यशी छोदो जुबा छिन्जी मालोबा केवर शिंजे लब्दो सो तता निदो केवर शिंजे लब्दो सो दोसा दिनी दो केवर शिंजे लब्दो सो थुन दिनी दो केवर शिंजे लब्दो सो तोबे ताजु ठवर शिंजे लब्दो सो थुजे शिंजे मिम्बर शिंजे लब्दो सो तेन्डे थाला केवर शिंजे लब्दो सो डेल्जे तेन्दान देम्बर शिंजे लब्दो सो शाजो 투몽지 초조모를 더불어 세진이라 더불어 신제 랍도소 어나 남가는 예배 성경 탐지 남중하나는 양도 부족에 상제지 살라 더불어 차고 예배 공원 장주기 토계바다 뭐야 살라데 최친이 조 서울 차스 आज यहाँ गुरुङ तमु बौद्ध गुरुहरूको समाजको यहाँ केन्द्रको अध्यक्षज्यू, हाम्रो एकदम सम्माननीय खेम्बो थुप्देन येशे अर्थात् आचार्य श्री लामा गुरुज्यू लगायत यहाँ आचार्य खेम्बोज्यूहरू अनि यो कान्जुर भजन गर्ने श्रद्धेय भिक्षु अनि भण्डारी उपासक उपासिकादेखि लिएर लामाज्यू अनि श्रद्धालु भक्तजनहरू सबैलाई धेरै धेरै शुभकामना सहित मेरो
एकछिन यो समात्नु, म स्ट्यान्डमा राख्छु।
नमन छ। यो कान्जुर पाठ पढ्नेको बारेमा थोरै भन्नुपर्दाखेरि अब सुरुवातमा चाहिँ खेम्बोज्यू भन्दाखेरि हाम्रो यो धर्म बौद्ध धर्म जुन समय समयमा धेरै फैलाएर देश विदेश धेरै ठाउँमा धेरै देशहरूमा एकदम विशेष गरी वज्रयानको धर्महरू गुरु पद्मसम्भव पाउनु भएपछि वज्रयानको धर्महरू धेरै फैलाएर के अरे जुन आजकल हामीले पाकिस्तान अफगानिस्तानदेखि लिएर धेरै देशमा पहिला फैलिरहेको इतिहासमा पाइन्छ। जस्तै फेरि बिचबिचमा त्यहाँबाट हराएर होइन बौद्ध धर्मको एउटा इतिहास हेऱ्यो भने फेरि हामीले धेरै बाटाहरू र धेरै कारणले त्यति प्रचार र त्यति फैलिन नसकेको पनि पाइन्छ। त्यस्तै गर्दाखेरि यो हाम्रो नेपालमा मौतली जात भएकोहरूको खास गरी एउटा धर्म जुजुहरूले एउटा हाम्रै एउटा सम्बन्ध के अरे सम्पत्ति जस्तो एउटा धर्म चाहिँ बौद्ध धर्म भनेर पाइन्छ। त्यस्तै गरी बिचबिचमा अलिकति यताउता गरेर केही कारण धेरै अब कारणहरूले गर्दाखेरि हामीले त्यति हाम्रो आफ्नै सम्पत्ति चाहिँ हामीले त्यति सुरक्षित ढङ्गले राख्न नसकेको। अनि त्यो पनि सबभन्दा एउटा कारण चाहिँ गुरुहरूले त्यति धर्म प्रचार र धर्म प्रवचन र अनि एउटा प्रचारहरू गर्न नसकेको कारणले पनि होला जस्तो पनि लाग्छ। त्यस्तै गरी अब हाम्रो अहिलेको समयमा पोखरामा खास गरी पोखरा हाम्रो खेम्बो थुप्देन येशेज्यू उहाँले धेरै दुःख गर्नुभयो। मेरो आफ्नै सोचाइमा के छ भन्दाखेरि उहाँले यो जुन अलिकति हामीले यो के भन्छ त्यो बुद्ध धर्म जुन हाम्रो सम्पत्ति हो त्यस चाहिँ हामीले त्यति चिनिसकेको थिएन। त्यो चिनाउने गुरुहरू एकदम आवश्यकता थियो। मैले नेपाली सिकेर करिब करिब अब कति 3-4 वर्ष जति भयो नेपाली सिकेर। त्यो 3-4 वर्ष अगाडि मेरो नेपाली राम्रो थिएन, यसरी बोल्न सक्दैन थियो। म धेरै जस्तो विदेशमा बस्ने, विदेशमा चाहिँ अहिले जस धेरै समय चाहिँ विदेशमा पारियो। यताउता गर्दाखेरि नेपालमा हामीले नेपालको भाषाको महत्त्व र यसको मूल्य, यसको हामीले यसबाट हामीले कतिको हामीले समाज र हाम्रो भक्तजनहरू होइन बुद्धको अनुयायीहरूले के गर्नुपर्छ भनेर हामीले सबैले यो एउटा ज्ञान चाहिँ ज्ञानको ज्योति चाहिँ पाएको थिएन। अनि त्यस्तो अन्धकार हुँदा हुँदाखेरि ठ्याक्कै यो समयमा चाहिँ खेम्बो आचार्य श्री लामादेखि लिएर हाम्रो आचार्य खेम्बोहरू भारतमा बुद्ध धर्म देशनाहरू खास गरी सुङछेन कापुङा भन्ने बुद्धको जुन धर्मदेशनाहरू सबै विद्वानहरूले चाहिँ सम्पादन गरेर त्यस्तो एकदम हामीले जान्नुपर्ने चिज हजुरहरूले पनि परिचय गर्दाखेरि हैन, त्यो माध्यमबाट परिचय गर्न सक्ने खेम्पोहरू एकदम आवश्यकता थियो। उहाँहरूले ठ्याक्कै यो अन्त्यको ठाउँ समयमा यसरी ज्ञान लिएर त्यहाँ नेपालमा फर्किनु भयो। उहाँहरू पनि विदेशतिर जानु मिल्थ्यो होला, त्यही पनि अब यहीँ आफ्नै देश सबै पनि गर्व गर्छौँ। त्यस्तोको लागि एउटा ठ्याक्कै चाहिनेको चाहिँ मलाई जुटियो जस्तो लाग्छ। त्यस कारणले म र स्याङ्बर मुझे भयो, हामी सबै पनि कुरा गर्छौँ। एकदम हामी चाहिने चाहिँ ठ्याक्कै आयो है। हामीले हाम्रो मौतली खास गरी गुरुङ हाम्रो धेरै अब सबै त नहोला, धेरै के अरे 100% चाहिँ त्यस्तै 60-70% चाहिँ बुद्धको अनुयायी थियो, तर बिचमा जान्ने मौका पाएन, सिकाउने मान्छे गुरुहरू पाएन। त्यस कारणले चाहिँ धेरै हैन हामीलाई क्षति या नोक्सान भयो जस्तो लाग्छ। तर अहिले समयमा चाहिँ यसरी हजुरहरूलाई हाम्रो बुद्ध धर्म र हाम्रो सम्पत्ति यसरी यो हो भनेर चिनाउने हैन, सब सिधै कुरा गर्दाखेरि एउटा चिनाउने हैन, एउटा बाउ बाजेले आफ्नै छोरा छोरी नाति नातिनीलाई यो तिम्रो यो के अरे आफन्त यो है, तिम्रो बाउ बाजे यो, तिम्रो हाम्रो घर यो हो, हाम्रो जग्गा यो हो, हाम्रो सम्पत्ति यो हो भनेर चिनाए जस्तै उहाँहरू खेम्पोहरूले यस्तो चिनाउनेको एउटा मौका जुट्नु भयो। त्यसले हामी धेरै खुसी छौँ, एकदम अत्यन्तै खुसी छौँ। अनि हुँदाखेरि उहाँले यो अहिले कन्जुर पहचान गर्नेको समयमा पनि यसरी खास त अब धेरै जस्तोमा ठाउँमा के गर्छ, कन्जुर भजन गर्ने भन्छ, भजन गर्छ, सुरु गर्छ, सकियो। त्यसमा कन्जुर भन्ने के हो त्यसको बारेमा बुझाउने, त्यो पनि चारवटा समुदाय जुन हाम्रो वज्रयान बोर्डको एउटा वज्रयानको एउटा अनुयायीमा विभाजन के छ, चारवटा काग्यु निङमा साक्य गेलुक भनेर चारवटा समुदायहरू गुरुहरू बोलाएर यसरी एउटा के भन्छ कन्जुरको बारेमा धर्मको बारेमा यसरी के अरे हजुरहरूको समक्ष राख्ने एउटा मौका यसो सबै बनाएको एकदम राम्रो। मैले त्यति खास हजुरले भन्नु पर्दैन थियो, खेम्पो स्वयंले पनि भन्नु मिल्थ्यो होइन। यहाँ हाम्रो आचार्य गुरुहरू पनि हुनुहुन्छ, उहाँहरूले पनि बनाउनु भन्नु मिल्थ्यो। तर यो यसरी चारवटा समुदाय बोलाएर भन्ने एउटा फेरि त्यसले एउटा फरक खालको एउटा हजुरहरूको एउटा अनुभूति र सबैले एउटा फरक खालको ज्ञानदेखि लिएर एउटा राम्रो सकारात्मक एउटा के अरे अनुभव र महसुस र अनुभूति सबै ल्याउँछ भनेर मैले विश्वास गर्छु। त्यस कारणले उहाँले एकचोटि भन्ने बित्तिकै मैले मेरो टाइम मिलाएर म जसरी गर्ने आउने भनेर मैले यसरी उहाँसँग पनि होइन कुरा राख्यो। खास गरी मैले त्यति हजुरहरूले एकदम ठुलो ज्ञान दिन सक्दिनँ, त्यही पनि म चाहिँ के भन्छु भन्दाखेरि हाम्रो सम्पत्ति भनेको चाहिँ यो जिन्दगी मात्रै होइन रहेछ। यो जिन्दगी भन्दा नि धेरै हामीले हेर्नै पर्ने, हामीले नदेखेको होइन, हामीले अज्ञानताको कारणले चाहिँ नदेखेको नबुझेको चाहिँ के रहेछ भन्दाखेरि भविष्यमा चाहिँ हाम्रो एउटा यात्रा के छ, हामीले कस्तो खालको यात्रा आउँछ, कस्तो खालको बाटोमा हिँड्नुपर्छ, कस्तो खालको हामीले गाह्रो हुन्छ भनेर त्यो सबै हाम्रो सम्पत्ति चाहिँ बुद्ध धर्म देशनाबाटै हामीले सिक्न सक्छौँ, तयारी गर्न सक्छौँ। त्यो मात्रै नभएर तयारी गरेर फल चाहिँ यही जीवनमा पाउन सक्छौँ। हुँदाहुँदै मैले हजुरहरूले के सबभन्दा अब धेरै धर्मदेशनाहरू हजुरहरूले सुन्नु भइसकेछ, मैले खासै फरक भन्ने केही पनि छैन मलाई होइन। तर मैले के भन्छु भन्दाखेरि म विदेशमा अब 104 देशमा पुग्यो। 104 देशमा पुग्दाखेरि किन म पुग्यो भन्दाखेरि सबै त्यो विदेशहरूलाई यो धर्मको आवश्यकता, यो धर्मको अमृतको आवश्यकता भएको कारणले उहाँहरूले निम्ताउँछन्। त्यस कारणले म यस्तो धेरै देशमा गएको कारण के हो भन्दाखेरि म राम्रो भएर, म एकदम के भन्छ स्मार्ट ह्यान्डसम र म एकदम धनी भएर, म एकदम ज्ञान भएर होइन। यो के हो भन्दाखेरि बुद्ध धर्मको मूल्य होइन, बुद्ध धर्मको एउटा हाम्रो मणिरत्न जस्तो होइन, सबैले एकदम आवश्यकता, खास गरी कस्तो खालकोले मान्छेले आवश्यकता पर्छ भन्दाखेरि जो मान्छे यो जिन्दगीको सम्बन्धीको सुख दुःखबाट अलिकति भनौँ न अलिक सुख पाएको होइन, नत्र भने के भन्छ, धेरै मान्छे चाहिँ विदेशमा जाने, कमाउने, त्यसमै जिन्दगी खतम हुन्छ। धर्म के हो, हाम्रो के अरे मूल कहाँबाट आयो, हामीले यो जिन्दगीको सुख होइन, यो पाँचवटा